पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नियुक्तिका बेला खासै धेरै विवाद भएन, तर उनीमाथि महाअभियोग प्रस्ताव संसदमै दर्ता हुने स्थिति बन्यो, जुन विषय निकै विवादित बन्यो। त्यसपछिका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको नियुक्ति र अवकाश दुवै सुखद रहेन, कारण उनको जन्ममितिसँगै कार्यशैलीमाथि प्रश्न उठ्यो। जागिरका लागि उनले जन्ममिति नै किर्ते गरेको प्रमाण फेला परेपछि न्यायालयको साख नै गिर्यो। त्यसपछि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा काम गरिरहेका दीपक जोशी अहिले विवादको केन्द्रमा छन्। उनको कार्यशैली र आचरणसँगै शैक्षिक योग्यताको प्रमाणपत्रमाथि प्रश्न उठ्यो। यसरी निरन्तर न्यायमूर्ति भनिएकाहरूमाथि प्रश्न उठ्नु स्वाभाविक होइन। अरूलाई न्याय दिने निकायको प्रमुख नै छद्म काम गर्छ भने नागरिकले कहाँबाट न्यायको अनुभूत गर्न सक्छन्? यो विडम्बनापूर्ण प्रश्नको मूल कारण हो न्यायालयभित्र भएको र हुने राजनीति। यहाँ प्राय कानून कर्मीहरू समेत राजनीतिक दलका आधारमा विभाजित छन्। न्यायालयलाई राजनीति मुक्त क्षेत्र बनाउने कुरामा समेत कानून कर्मीको मत एक हुँदैन।
संसदीय सुनवाई समितिबाट पार गरेर सर्वोच्चमा जजहरू आउनुहुन्छ, इन्क्लुडिङ प्रधान न्यायाधीश भन्नुहोस् न। त्यो प्रधान न्यायाधीशले दुई पटक संसदीय सुनवाई फेस गर्नुपर्छ। त्यसैले गर्दाखेरि के छ भने यो सरस्वती आइसकेको व्यक्तिलाई फेरि विवाद गराएर यो स्वतन्त्र न्यायपालिकालाई हस्तक्षेप गर्न खोजिएको जस्तो हामीलाई लागेको छ अहिले।
एउटा सम्बन्धित पात्रको कार्य सम्पादनमा देखिएको गल्ती कमजोरीका कारणले, दोस्रो रेकर्ड राख्ने न्याय परिषदको लापरवाहीका कारणले, तेस्रो कसलाई प्रधान न्यायाधीश बनाउँदाखेरि फाइदा र बेफाइदा हुन्छ भनेर न्यायपालिकाभित्रकै मान्छेहरू लाग्ने कारणले, र चौथो चाहिँ स्वयं मुद्दाका पक्षहरू वा ठुल्ठुला लगानीकर्ताहरू, कतिपय अवस्थामा विदेशीका इन्ट्रेस्ट जोडिएका लगानीकर्ताहरू पनि यो प्रधान न्यायाधीश बन्दाखेरि मेरो विवाद यसरी सल्टिन्छ भन्ने आधारमा खुलेआम प्रधान न्यायाधीश बनाउन र नबनाउन लबिङ गर्ने कारणले गर्दाखेरि पटक पटक यो चाहिँ विवादमा आउने गरेको कारण यही हो।
यहाँ न्यायाधीशहरू पनि राजनैतिक दलको कोटाबाट दलकै प्रतिनिधि जसरी अदालत प्रवेश गर्छन् र पालो अनुसार उनीहरू प्रधान न्यायाधीशको कुर्सीमा पुग्छन्। न्यायाधीश सिफारिस गर्ने बेला जसको सरकार छ उसको पक्ष निकट न्यायाधीश सिफारिस हुन्छन्। त्यति बेला उनीहरूको आचरण, कार्यक्षमता, शैक्षिक योग्यताको प्रमाणपत्र लगायत अरू कागजातको खासै खोजी हुँदैन। जब प्रधान न्यायाधीश हुने बेला आउँछ त्यति बेला फरक दलको सरकार हुन्छ, सबै कुराको खोजी हुन्छ अनि अहिलेको जस्तै विवाद भइरहन्छ। यो वा त्यो घटना वा पात्र भन्दा पनि न्यायालयभित्र छिरेको डरलाग्दो रोग हो यो। यहाँ न्यायाधीशसँगै वकिलहरू पनि राजनैतिक दलमा कित्ता काट्छन्। दल पिछेका वकिलहरूको संगठन छ र उनीहरू आफ्नो दलको पक्षमा नै वकालत गर्छन्। त्यस्तै मिनी संसदको रूपमा संसदीय समितिको गठन गरिएको छ। ती समितिका सदस्यहरू पनि दलबाटै चुनाव जितेर आएका सांसदहरू हुन्। उनीहरूले पनि आफ्नै दलको स्वार्थ अनुसार काम वा निर्णय गर्ने गर्छन्। अब त संसदीय समितिहरूको औचित्यमाथि पनि प्रश्न उठ्न थालेको छ।
संसदीय सुनवाई समितिको आज संविधानमा के रहेछ भने त्यो सङ्घीय कानुन बनाएर संसदीय सुनवाई गर्नुपर्छ भन्दैछ के, त्यो पनि बनेको छैन अहिले। त्यो उहाँहरूले दुईवटा बनाउनु भएको छ, एउटा संयुक्त सदन कार्य सञ्चालन नियमावली 2075, एउटा संसदीय तपाईँको सुनवाई समिति कार्यविधि भनेर दुईवटा बनाउनु भएको छ। त्यो कार्यविधिभन्दा ऐन बन्नु पर्थ्यो, ऐनै नबनाएर सुनवाई हुँदैछ।
संविधानमा नै राखेपछि त्यो देखाउनका लागि गहनाको रूपमा मात्रै राखेको होइन सुनवाई समिति। त्यसले आफू समक्ष आएका गुनासाहरू, तथ्यहरू केलाउँछ र हेर्छ मात्रै। त्यसको निष्पक्षतामा चाहिँ हामीले विचार गर्नुपर्छ। राजनीतिक रूपमा विभाजित नहोस् सुनवाई समिति, निष्पक्ष ढङ्गले सुनवाई गरोस् भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। तर सुनवाई नै गर्नु हुँदैन, सुनवाई नै गर्न मिल्दैन भन्ने कुरा चाहिँ संविधानले त्यो व्यवस्था राखिसकेपछि आजको दिनमा त्यो बहसको औचित्य छैन।
हो, न्यायालय निष्पक्ष हुनुपर्छ, कुनै राजनैतिक दलको छाया पर्नु हुँदैन भन्ने औपचारिक आदर्श तर्क गर्नेको कमी छैन। तर व्यवहारत न्यायमूर्तिहरू समेत राजनैतिक दलका आधारमा कित्ताकाट हुने जस्तो दुर्भाग्यपूर्ण स्थिति छ।
न्यायाधीश नियुक्तिदेखि नै राजनीतिक आग्रह पूर्वाग्रह नराख्ने हो भने प्रधान न्यायाधीश नियुक्ति र उनीहरूको कार्यशैलीमाथि यति धेरै प्रश्न उठ्ने थिएन। न्यायालयप्रति जनआस्था बढ्ने थियो।